अहिलेको सरकार सुशासनका लागि बन्यो भन्छन् हैन? सुशासन भनेर शब्द लेख्नलाई बन्या हो कि काम गर्नलाई बन्या हो? यदि काम गर्नलाई बनेको हो भने 23 गते नाबालक भाइहरू छन्, कोही 12 वर्षको बच्चा पनि त घाइते छ यहाँ, 15 वर्ष, 12 वर्ष, 13 वर्षको मान्छेलाई पनि गोली हानेका छन्। युवा साथीहरूलाई गोली हानेर ड्याङ ड्याङ मार्ने हत्याराहरू छाती खोलेर लड्न आउँछस् भनेर पाखुरा कसिरहेछन्। यो देशमा राज्य छ कि छैन? म आज स्पष्टका साथ भन्न चाहन्छु, यो देशलाई फेरि द्वन्द्वतिर लाने कोसिस यदि कसैले गर्दैछ भने सुशीला कार्कीको सरकारले गर्दैछ। किन गर्दैछ भने यसको कारण बताउँछु। किन गर्दैछ भने अपराधीलाई पक्रेर जेल हालिदिया भइदिए अब युवा साथी पक्राउ गर भनेर सडकमा आउँथे, आउनुपर्ने आवश्यकता थिएन। तिमीहरूले यस्ता अभिव्यक्ति दिन पाउँदैनौ भनेर अदालतमा गएर मुद्दा दर्ता गराएर गुन्डुमा बसेर हुन्छ कि माइतीघर मण्डलामा सुल्ठे मुन्ठे चुल्ठे ट्यापेहरू जम्मा गरेर तागत देखाउने र समाजलाई भाँडतिर लानेलाई प्रहरी परिचालन गरेर च्याप्पै समाएर खोरमा हालिदिया भइदिया भए आज यो द्वन्द्व सिर्जना हुन्छ? हुँदैन। कमजोरी सरकारको। म गृहमन्त्रीलाई भन्न चाहन्छु, तपाईँ चाहिँ पूर्व एमालेको पनि कार्यकर्ता हुनुहुँदो रहेछ। एमाले पार्टीप्रति मेरो कुनै पनि व्यक्तिगत रूपमा कुनै पनि कटाव छैन। मैले त त्यही दिन भनेको थिएँ खड्ग प्रसाद ओली प्रधानमन्त्रीजीलाई, पूर्व प्रधानमन्त्रीलाई, जुन दिन सामाजिक सञ्जाल बन्द गर्यौ आजबाट औँलामा गनेर राख, संसदमै बोलेको छु मैले, आजबाट गनेर राख, तिम्रो सरकार मात्र होइन तिम्रो अस्तित्वसम्म समाप्त हुन्छ यो देशमा भनेको थिएँ। त्यो भएरै छाड्यो। त्यो दिन त कस्तो रमाइलो भयो, यिनीहरूलाई रमाइलो थियो, हामी रोइराखेका थियौँ। कस्तो रमाइलो गरिरहेको थियो ल भन्नुहोस् त। बिहानपल्टि 23 गते आन्दोलन बन्यो, राज्य व्यवस्था समितिको बैठक थियो, गृहमन्त्री रक्षा मन्त्री बैठकमा थिए। त्यो दिन मेरो संशोधन पनि थियो, प्रहरी नियमावलीमाथि मैले संशोधन हालेको थिएँ, मलाई फोन गरेर बोलाएको थिएँ। बैठकमा बसेको युवा साथीहरू बानेश्वरतिर मोडिए। मैले त्यतिखेर गृहमन्त्रीलाई बैठकमै भनेको छु, युवा साथीहरूले संसद भवन छिरिसके, तपाईँ सत्ता छोडिदिनुहोस्, एकजना मान्छेलाई गोली नहान्नुहोस् भनियो। तर के गर्यो सरकारले? म त्यहाँबाट निस्केर मेरो सिंहदरबारभित्र भएको दलको कार्यालयमा छिरेको मात्रै थिएँ, 10 मिनट भएको छैन डिएसपीको कमान्डमा आएर पुलिस गेटमै बस्थे। अनि भन्छ के, मान्यज्यू तपाईँलाई केही भोक लागेको छ भने खानासाना खानुहोस्, आज त यहीँ बस्ने भनेको छ अरे। राति 12 बजिसक्यो, छोड्दैन बा सिंहदरबारबाट। 12 बजिसक्यो। अनि मैले भने 12 बजिसक्यो अब त छोड भन्छु, बरु सुत्ने र ओढ्ने केही ओछ्यान ल्याइदिउँ अरे। यसरी थुन्यो। अनि हामीले के गर्यौँ, हामीले चढ्ने सवारी साधन त्यहीँ छोडिदिएर झ्यालबाट फुत्त निस्केर मोटरसाइकलमा समातेर घर गएर भाग्यौँ। बिहान उठेको त बाहिर सशस्त्र प्रहरी आएर बसिया छ फेरि, पुरै नजरबन्दमा राखेर एकजना व्यक्तिलाई थुनेर राखेर यो क्रान्ति रोकिँदैन। म आज पनि भन्न चाहन्छु, सुशीला कार्की प्रधानमन्त्रीज्यू, तपाईँलाई मेरो अपिल छ, यदि हत्यारालाई पक्राउ गर्न सक्नुहुन्न, यदि भ्रष्टाचारीलाई जेल हाल्न सक्नुहुन्न भने त्यो कुर्सीमा बस्ने तपाईँसँग अधिकार पनि छैन। यो कुरा यादका साथ राख्नुहोला। यो लडाइँ तपाईँलाई लाग्दो, तपाईँ पो सुशीला कार्की प्रधानमन्त्रीज्यू पो नेकपा माओवादीको कोटाबाट प्रधान न्यायाधीश, उच्च अदालतको न्यायाधीश हुँदै देशको प्रधानमन्त्री बन्नुभयो। सबैलाई थाहा छैन होला, धेरैलाई के लाग्छ भने हाम्रो प्रधानमन्त्री लोकसेवा आयोगको इक्जाम पास गरेर न्यायाधीश हुनुभयो जस्तो लाग्छ होला। उहाँ होइन, उहाँ तत्कालीन प्रचण्डको सरकारले उहाँको श्रीमानले नै लेख्नु भएको छ यो कुरा, मैले होइन। उहाँको श्रीमान दुर्गा सुवेदीको आत्मकथामै लेख्नु भएको छ किताबमा। द्वन्द्वकालको बेला माओवादी र काङ्ग्रेससँग वार्ता गराए बापत, माओवादी र एमालेसँग वार्ता गराए बापत, माओवादी र दरबारसँग सम्बन्ध गराइदिए बापत, कोही कोहीले त अब त्यो भन्छन् सत्य हो कि होइन प्रमाणित त छैन, यसो हतियार सतियार सप्लाई गरे बापत अब के दिने भनेपछि दुर्गा सुवेदीलाई सांसद दिने भन्ने माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सांसदका लागि उहाँको श्रीमानलाई सिफारिस गर्छन् फोन गरेर। दुर्गा सुवेदीको आत्मकथाको कुरा गर्दैछु।
त्यो पछाडिको कुरा चाहिँ कोही कोहीले भन्छन् भने त्यसको प्रमाणित छैन। अनि दुर्गा सुवेदीले एउटा प्रस्ताव राख्छन् रे, आफू सांसद भयो भने त यो देशको पहिलो प्लेन अपहरण गर्ने मान्छे हुन् हाम्रो प्रधानमन्त्रीको श्रीमान, एक हिसाबले अपराधी नै हुन् यो देशको, पैसा चोर्ने चोर पनि हुन्, किनकि राष्ट्र ब्याङ्कको पैसा चोरेर लगाए हुन् नि त, होइन? अब लिनुभयो, काङ्ग्रेसको लिगेसी छ, माओवादीबाट सांसद भइयो भनेपछि त लिगेसी सकियो। अनि के गर्ने भनेपछि श्रीमतीलाई अदालत, उच्च अदालतको न्यायाधीश बनाउने भनेर उहाँ विराटनगरबाट राजनीति नियुक्ति खानुभएको उहाँले हो। हामीलाई थाहा छ त तपाईँ यो पार्टीका नेताहरूको हिजो प्रचण्डजीको स्पिचलाई यदि सुन्ने हो, यदि हिजो प्रचण्डजीले बोलेको कुरालाई यदि सत्य मान्ने हो भने त्यो दिन त के भएको छ जेनजी साथी हो? त्यो आज पनि जेनजी साथीहरूलाई भन्न चाहन्छु, सुशीला कार्कीलाई प्रधानमन्त्री बना भनेर सिफारिस गर्ने त्यो जेनजीलाई पनि सोध्नुपर्छ कि के कारणले उसले तपाईँको सिफारिस गरायो। यदि प्रचण्डको बोलीलाई आत्मसात गर्ने हो भने, प्रचण्डजीले बोलेको बोलीलाई मान्ने हो भने, हिजो प्रचण्डले के भन्नुभएको छ, ओल्लो कोठामा प्रचण्डजीहरू बस्नु भएको थियो अरे, पल्लो कोठामा गृहमन्त्री र सुशीला कार्की बस्नु भएको थियो अरे। अनि सेनाको, नेपाली सेनाका कर्मचारी र उही ओरियाएर प्रचण्डलाई सोध्थे अरे, पोरी गएर सुशीलालाई सुनाउँथे अरे। ओल्लो पल्लो कोठा थियो भने त, भनेपछि त यो त जेनजीले प्रधानमन्त्री बनाएर होइनछ नि त, यो त केपी ओली, शेरबहादुर र पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री बनाएका रहेछन्। त्यो भएको हुनाले 75 जना मान्ने मान्छे मार्ने हत्यारालाई पक्राउ गर्न चाहिँ सुशीला कार्कीलाई हामी यो अल्टिमेसन पनि दिन्छौँ, यो चेतावनी पनि दिन्छौँ। सरकार छानबिन गर्ने। आज आन्दोलन के भएको छ? प्रहरीको वर्दी लगाएको थियो अरे, त्यही भएर यो मान्छेलाई थुने रे भन्छन्। प्रहरीको वर्दी युवा साथीले नलगाए भए, युवा साथीहरूले आन्दोलन नगरे भए केपी ओली हेलिकप्टर चढेर भाग्थे। यदि हामीले संसदबाट भगाउन सक्ने भइदिए पहिले भगाइसक्थ्यौँ त। 100 दिनसम्म संसद अवरुद्ध गर्दासम्म तपाईँलाई याद छ कि छैन? यो देशको चौथो ठुलो शक्ति र पाँचौँ ठुलो शक्ति हो राप्रपा र रासपा। म त्यो दलको प्रमुख सचेतक थिएँ त्यतिखेर। भिजिट भिसा प्रकरणमा यसको जवाब देऊ भनेर झन्डै 34 जना सांसद संसद भवनमा बसेर रोस्टम अगाडि उभिएर यसको जवाब देऊ, हामी संसद बहिष्कार गर्छौँ भनेर 100 दिन पुग्दासम्म पनि केपी ओलीले सुनेन। सुन्थ्यो त केपी ओलीजीले? यो सब त्यतिखेरको सरकारले सुन्ने भइदियो भए त सुन्थ्यो त। बोली सुन्थेन, बुट सुन्ने रहेछ। युवा साथीहरूले बुट बजारे। अनि अहिले ओमप्रकाश अर्याल गृहमन्त्रीजी 23 गते बच्चा मार्नेलाई ल्याएर सोध्न नसक्ने, तर 24 गते बच्चा किन मारिस् भनी प्रश्न गर्ने युवालाई थुनेको छ, त्यो रिहाई गर्नुपर्छ। योका साथ तपाईँलाई अगाडि बढ्नु पर्छ। यो आन्दोलन उल्टो गतिमा गइराखेको छ। युवा साथीहरूले, मैले अहिले भने त संसदबाट छोड्ने, कुराबाट छोड्ने भने 34 जना सांसद त बिचरा हामी संसदमा उभिएर कराएको कराई, त्यो पनि 100 दिनसम्म करायौँ, सुनेन। तर यस्तो पाखुरा कसेर केपी ओली कहाँ छन् भने बालुवाटार ठोक्न थालेपछि केपी ओली भागे हुन्। अनि त्यो बालुवाटार ठोक्ने क्रान्तिकारी योद्धालाई थुन्न पाइन्छ? के आधारमा थुन्नुहुन्छ तपाईँ? त्यसो भने म अहिले अपिल गर्न चाहन्छु, हिजो दुर्गा प्रसाईले प्रसारण गरेको भिडियोलाई आधार मान्ने हो भने आगो लाउने त सबभन्दा पहिला सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याल नै रहेछन् अभिषेक सिंहलाई राखेर भन्ने त प्रमाणित छ त। भिडियोमा बोले पनि सुनिन्छ, ढुङ्गाले हानेर हेलिकप्टर झार्ने भने त सुनिन्छ त। भने त्यो युवा साथीलाई पक्राउ गर्ने हो भने सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याल र डाक्टर अभिषेक सिंह हो क्या नाम, आज कता कता तराईतिर जानुभएको छ यसो मन्त्री सन्त्री भोगेर, यिनीहरूलाई कस्टडीमा लिने कि नलिने? युवाहरू चाहिँ केपी ओलीको बालुवाटार घेर्न गएका युवाहरू पक्राउ पर्न हुने, अनि बानेश्वरको घरको टुप्पोमा बसेर सिंहदरबार जलाउनुपर्छ भन्दै स्ट्याटस लेख्ने, अनि त्यसमा हा हा गरेर ताली बजाउने अहिलेको गृहमन्त्री र प्रधानमन्त्रीलाई पक्राउ गर्न किन नहुने? यसको जवाब चाहियो। राज्य सत्ता, म आज पनि भन्न चाहन्छु, राज्य सत्ता कहिले पनि स्थायी हुँदैन, यो अस्थायी हो। तर राज्य सत्तामा बस्ने मान्छेले एउटा कुरालाई के आत्मसात गर्नुपर्छ भने हाम्रोतिर एउटा कथन छ, अति गर्नु अत्याचार नगर्नु। कहाँसम्म गर्ने, कुन लेभलसम्म गर्ने? केपी ओली किन तपाईँलाई याद छ आज कमलको बोट देख्नु भएको छ सबैले? हात उठाओ त, देखाएको छौ छैन भाइ? देखाएको छौ? कमलको फुल देखाएको छौ? त्यो जति हावा लागे पनि कमलको फुल भाँचिँदैन। आँधी हुरी बेरी जेसुकै आए पनि त्यो भाँचिँदैन। तर सालको रुख ठनक ठनक भाँचिन्छ। किन थाहा छ? कमलको रुख के हुन्छ? कमलको त्यो बोट के हुन्छ? रुख त होइन, त्यो बोट हो। त्यसमा लचकता हुन्छ। केपी ओलीमा लचकता भन्ने चिजै थिएन। अहिले केपी ओलीभन्दा बढी लचकता नभएको सुशीला कार्की देख्छु म चाहिँ। जसरी केपी ओली भाँचिए त्यसै गरी सुशीला कार्की पनि के भाँचिनु पर्ने हो यो देशमा? युवाको आवाज सुन्नु पर्दैन? आज नेपाल भन्ने देश यही काठमाडौँ र काठमाडौँको वरिपरि मात्रै हो यो देश। आज सुदूरपश्चिम र कर्णाली यो देशमा हो कि होइन? आज यो हो कि होइन पहिला कुरा भन्नु। मैले त त्यतिखेर संसदमा भनेको थिएँ। म अहिले बोलिरहेको छु नि, यो भाषा कहाँको हो थाहा छ तपाईँलाई? यो हाम्रो कर्णाली प्रदेशबाट आएको भाषा हो। जुम्लाको सिजामा उत्पन्न भएको नेपाली भाषा हो। हाम्रो भाषा बोल्न हुने रे यिनीहरूलाई, हाम्रो संस्कृति मनपर्ने रे, अनि सुदूरपश्चिम र कर्णालीबाट प्रतिनिधित्वै नगर्ने। अब यो भन्दाखेरि भेगीय कुरा लाग्ला, तर यसो अहिलेको मन्त्री परिषद पल्टाएर हेर्नु त, त्यही धेरै पश्चिम धेरै टाढा गएपछि त गुल्मीसम्म मात्रै छ। गुल्मीभन्दा त उता नेपाल होइन? नेपाल हो कि होइन? नेपाल भए सबैको समानुपातिक उपस्थिति हुनुपर्छ है पर्दैन? यो विविधताभित्रको देश भन्ने त्यो आएको हुनाले म अहिलेको सरकारलाई अपिल गर्न के चाहन्छु भने, तपाईँको सरकारलाई चुनाव गराउन ल्याएको होइन, यो कुरा झुटो नबोल्नुहोस्। के थियो माग? अब चुनाव गराउने रे, अनि के का लागि गराउने? पहिले चुनाव भएको थियो त, त्यही सांसदको चुनाव हुने हो भने के का लागि गराउने? वार्तामा गएका साथीहरूको त्यो आइक्यू लेभल पनि हेरियो, रिपोर्टर्स क्लबमा अगाडि उभिएर के रे संविधान खारेज गरौँ रे यस्तो होइन, सुई हालेर आएको जस्तो कपाल सन्काउँदै होइन खारेज गरिदिउँ, अगाडि पछाडि हुई हुई गाडी पनि बन्द गरौँ भनेको थिएँ होइन। अहिले गृहमन्त्री ओमप्रकाश अर्याल यहाँबाट हिँड्यो भने मिनिमम काठमाडौँमा हिँड्यो भने 4 देखि 5 वटा गाडी अगाडि पछाडि हुन्छ। काठमाडौँ बाहिर गएपछि त अस्ति एउटाले इतिहासै रेकर्ड गरिसके, बाटोमा हिँड्ने मान्छे पनि छैन, त्यति सुरक्षा गरी बोकेर हिँड्छन् यिनीहरू। अनि त्यो साथीले बोल्या खै किन बोल्या भाइ? यदि लागू हुन सक्दैन भने बोल्या किन? अनि संविधान के गरौँ? कस्तो अचम्म कुरा गरेका छन् यिनीहरूले, हेर्नु त। जनताबाट निर्वाचन जितेर आएको 165 जनाको प्रतिनिधि सभा खारेज गरेका छन्। यो आइक्यू लेभल नभएपछि यस्तै हुने हो। अब पब्जी खेलेर सुल्टा खाएर अनि राष्ट्रपतिसँग वार्ता नगरेर हुन्छ? अनि हरुवा चरुवाको भर्ती केन्द्र हो राष्ट्रिय सभा, थाहा चाहिँ छैन, त्यो चाहिँ जीवित राखिदिएका छन्। जो चुनावै जितेर आउँदैनन् जनता कहाँ गएर। माघ 1 गते चुनाव हुँदैछ, एकजना जेन्जीले चुनाव जिताएर देखाउ त ल खै, सक्छ कि सक्दैन? यही 1 गते हुँदैछ चुनाव राष्ट्रिय सभाको 19 जनाको। भोट हाल्ने कोही जेन्जी हुन्छ त्यहाँ? गाउँपालिका अध्यक्ष र उपाध्यक्षले हाल्छ। अनि कोही जेन्जीको प्रतिनिधिले त्यहाँ चुनाव जितेको छ र भोट हाल्न पाउँछ? अनि उही काङ्ग्रेस, उही एमाले, उही झाल एमाले फेरि जितेर आउँछ। अनि प्रतिनिधि सभामा ल भोलि तपाईँ हामी गयौँ सबै युवा साथीहरू, अहिलेको संविधान अनुसार संविधान संशोधन गर्नका लागि 184 जना सांसद चाहिन्छ मिनिमम। हामी 185 जना पनि पुग्यौँ रे ल, हामी खुसी भयौँ, ताली फट्कायौँ, आहा देशभरि त 185 जित्यौँ, अब हामीले भनेको संविधान ल्याउँछौँ भन्यौँ, हामीले संशोधन गरेर पठायौँ, तर राष्ट्रिय सभाले रोकिदियो भने त्यो संविधान संशोधन हुँदैन। अनि राष्ट्रिय सभामा को छ? यही काङ्ग्रेस एमालेहरू राष्ट्रिय सभामा छन्। अनि त्यो सुल्पा खाने, त्यो राष्ट्रपतिसँग वार्ता गर्न जाने आदरणीय काकाले त्यो कुरा दिमागमा राख्नुपर्छ कि पर्दैन? राष्ट्रिय सभा जीवित भयो भने भोलि क्रान्तिको अर्को बाधक बन्छ भन्ने थाहा छैन। यदि सत्य आन्दोलन गर्ने भने राष्ट्रिय सभा पनि खारेज हुनुपर्छ प्रतिनिधि सभासँगै, बल्ल तपाईँको देशको निकासमा जान्छ। त्यतातिर ध्यान छैन। अनि भन्छन् चुनाव गर्ने रे। त्यही सांसदको चुनाव त 84मा हुँदै थियो त, कति खर्च भयो एकछिन भन्नुहोस् त। 75 जना युवा साथीहरूको ज्यान गयो। 72 वर्षकी आमा 72 वर्षको बालाई हटाएर 73 वर्षकी आमालाई ल्याउनलाई 75 जना मान्छे मरे, 2500 बराबर करिब घाइते छन् देशभरि।
सानो ठुलो गरेर कैयौँको जीवन अहिले तपाईँको बाँचेर पनि मरे जस्तो छ। हाम्रै कर्णालीको मेरै जुम्लाको एकजना भाइ अहिले टिचिङ अस्पतालमा छ, यहाँबाट गोली लागेर आँखाबाट निस्केर बाहिर आएको छ। दिशा पिसाब कतिखेर गर्छ त्यो भाइलाई थाहा पनि हुँदैन। आज उनको परिवार बिहान बेलुका दिशा पिसाब सोरेर बसेको छ। त्यो 72 वर्षको केपी ओलीले हटाएर 73 वर्ष सुशीला कार्कीलाई प्रधानमन्त्री बन्नलाई त्यो केटा लड्या हो होइन? यो कुरा हामीले याद गर्नुपर्छ। यो देशमा सुशासन कायम गर्न, संविधान संशोधन गर्न, विधिको शासन ल्याउन, भोलि आउने युवा पुस्ताहरूको भविष्य बनाउनलाई लड्या हो। अनि त्यसपछि के हुन्छ त? ल यत्तिकै चुनावमा जाने रे। अनि कति खर्च भयो? 72-75 जना मान्छे मरे, 40 अरबको सम्पत्ति क्षतिपूर्ति गयो। 84को चुनाव 82मा ल्याउनलाई 20 अरब लाग्छ, फेरि 84मा प्रदेशको चुनाव गर्नुपर्छ, त्यहाँ फेरि 20 अरब लाग्छ, 40 अरब 40 अरब 80 अरब। अनि फेरि स्थानीय तहको पनि पछाडि चुनाव गर्नुपर्छ, फेरि 20 अरब। अनि 1 खर्ब रुपियाँ 100 अर्ब झन्डै झन्डै खर्च गरेर सुशीला कार्कीलाई राखेर देश बन्यो। त्यही भएर अहिलेको सरकारले यदि साँच्चै चुनावमा जाने हो भने अबको चुनाव सांसदको होइन, यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव हुनुपर्छ। यो लाइनमा जानुपर्छ। यो गर्न सकेन भने यो सरकार पालेको के काम? हामीले मन्त्री देखाएको थिएनौँ र हामी त बिहान बेलुका संसदमा सँगै हुन्थ्यौँ, नदेखा हो र। मेरो पार्टीमा जाने हो भने गृहमन्त्री यसो कुम ठोक्ने हो भने 4-5 जना ठोकिन आउँछन् पूर्व गृहमन्त्रीहरू, नभएको हो र। त्यो भए हुनाले अहिलेको परिवर्तन, युवाहरूले उठाएको परिवर्तनको मुद्दा बोकेर यदि यो सरकारले संविधान संशोधन गरेर चुनाव गर्छ भने त्यो चुनावले भोलि वैधानिकता दिन्छ, त्यो चुनावले भोलि देश परिवर्तनको बाटोमा जान्छ, त्यो चुनावले भोलि देशमा स्थायित्व कायम गर्छ। तर त्यही 62 63 2022 सन् 2022मा भएको चुनाव फेरि गराउने हो भने सांसद त भइहाल्ला, नयाँ मान्छे पनि आउलान्, नयाँ मान्छे पहिलोपटक आउने हुन् र 2064 सालदेखि अहिलेसम्म कन्टिन्यू आइरहेछन्, हरेक वर्ष 30-40% आइरहेछ। व्यक्ति मात्र परिवर्तन गरेर देशको मुहार परिवर्तन हुँदैन, व्यवस्थासँग अवस्था परिवर्तन गर्यो भने मात्र देशको मुहार परिवर्तन हुन्छ। त्यो भावनाले यो बाटोमा जाउँ भन्ने कुरा मलाई लाग्छ। र अहिले अर्को कुरा चाहिँ स्पष्टका साथ कर्णालीका युवा साथीहरू, हामीले हाम्रो ठाउँ दुई तरिकाले विकास गर्न सक्छौँ। एउटा, राज्यबाट हाम्रा भौतिक संरचनाहरू बनाउनु। आज गाउँमा हेर त कस्तो भएको छ, गाउँपालिका बनाइदिएका छौँ, गाउँपालिका अध्यक्ष 3टा गाडी फेरेर हिँड्छ। कारबाही गरौँ, मेरो सरकार हो, मुक्किन्छु, ल जा के गर्ने जा भन्नुहोस्, अरू के गर्ने ल भन्नुहोस् त। कानुन छ यो देशमा, विधि छ। तपाईँको गाउँपालिकामा एकछिन जानु न, गाउँपालिका कसरी बन्यो एकैछिन तपाईँ सोचेर जानुहोस् त, गाउँपालिका कसरी बन्यो। हिजोका 3-4वटा गाविस मिलेर आज एउटा गाउँपालिका बनायो होइन। पहिला गाविसमा कतिजना कर्मचारी हुन्थे? धेरै भयो 3 देखि 4 जना कर्मचारी, 4 त्यहाँ 12 भए। अब अहिले कर्मचारी एउटा गाउँपालिकामा 250 भन्दा बढी छ। यहाँ राज्यबाट पैसा लिएर गयो 40 करोड, 25 देखि 30 करोड त कर्मचारीलाई तलब दिँदै गइहाल्छ, अनि विकास के गर्ने? अनि त्यही भएर एक हात पनि सडक पिच गर्न सक्दैनन्। अनि कसलाई राख्छन्? चुनावमा सघाएको पार्टीको कार्यकर्तालाई ल्याएर कसलाई यो कर्मचारी भनेको छ, कसलाई यो कर्मचारी, भान्से, ड्राइभर, साराका सारा कर्मचारी थन्काएर राखेको छ। अहिले त गजब छ, सबभन्दा जो थर्ड क्लास छ त्यसैलाई अस्थायी शिक्षक लागू गरिहाल्ने, शिक्षा बिगाडिहाल्ने। मेरो जुम्लाको आज इतिहास कुरा गर्दैछु। जुम्लामा 8 क्लासको रिजल्टमा अस्ति 3वटा गाउँपालिका, मेरै गाउँपालिका र अर्को 2-3वटा गाउँपालिकामा रिजल्ट शून्य भयो। किन भयो भनेर हेरेको त गाउँपालिका अध्यक्षले के गर्दैछन् भने आफूलाई चुनाव जिताउनलाई अगाडि पछाडि हिँडेको कार्यकर्ता त्यो कति पढेको थियो, सर्टिफिकेट त केरी पास गर्यो, अब त्यसलाई ल्याएर टिचर बनाइदिनु भयो, त्यसले मरे पढाइदिएन, अनि बच्चाले के भन्छ? आज यस्तो व्यथिति छ। यो संविधानमा लेख्नुपर्छ, स्थानीय तहका केही अधिकारहरू तपाईँको संविधानमा कानुन बनाएर तपाईँको यहाँ मापदण्ड तोक्नुपर्छ। स्वास्थ्य शिक्षा जस्ता चिजहरू स्थानीय तहलाई दिनु हुँदैन, त्यो कुरा संविधानमा लेख्नु परेको परेन। आज अदालतमा गयो भने न्याय पाइँदैन, त्यो किन पाइँदैन? नेपालको संविधानको धारा 284, धारा 157, धारा 153 जस्ता धाराले के गर्छन्? संवैधानिक आयोगमा राजनीतिक नियुक्ति हुन्छ।
आज अख्तियार जस्ता चिजहरूमा पार्टीको कार्यकर्ता भर्ती केन्द्र छ, अदालतमा न्यायाधीश पार्टीबाट नियुक्ति हुन्छ। यो नेपालको संविधानका धाराले गर्दा भएको छ। यसलाई संशोधन नगरिकन चुनावमा गइयो, सिर्फ सांसद मात्र जितेर आइयो भने देशले के काँचुली फेर्छ त? फेर्दैन। त्यो भएको हुनाले अहिले अन्तरिम संविधान यो सरकारले जारी गर्नुपर्छ। अब कर्णालीको कुरामा साथी हो, क्रिकेट सुरु भइराखेको छ, रमाइराखेका छौँ। आज कोही पनि हेर्न गया हुन नि आउनु छोडिकन पनि रमाइलो राम्रो खेलकुदको विकास हुनुपर्छ। तर कर्णालीका बाटाहरू पहिलाका सरकारले जस्तै यो सरकारले पनि कर्णालीलाई हेप्यो, कर्णालीका बाटाघाटा पिच गर्न सकेन, ल्याङ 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 गर्यो भने क्रिकेट सिंहदरबारभित्र खेल्ने हो। यादका साथ राख्नु होला, त्यो इतिहासका साथ अगाडि बढ्नु होला। म आज त्यति भन्दै मेरो आदरणीय मित्र खगेन्द्र सुनार, तपाईँ युवा साथीहरू, अब म 25 वर्ष को को पुगेको छ हात उठाउँदै कतिजना छ? त्यो भएर चुनाव लड्ने तयार भयो 25 वर्ष पुगेपछि, 22 पुगेका छौ भनेपछि स्थानीय तह, 25 पुगेका छौ भने प्रतिनिधि सभा, 21 पुग्यौ भने 21 22 भएपछि त्यही भएको, 20 कटेपछि 21 पुगेपछि। त्यही भए हुनाले रुकुमबाट, सल्यानबाट, दैलेखबाट त खगेन्द्रजी हुनुहुन्छ अगाडि, सुर्खेतबाट, हुम्लाबाट, मुगुबाट, जुम्लाबाट, हरेक ठाउँबाट स्थानीय तहदेखि सँगसँग अब यो अनुहार म संसदमा देख्न चाहन्छु। तपाईँहरूसँग साथ गर्ने मेरो इच्छा छ, त्यसका लागि तपाईँहरूलाई तयारीको शुभकामना गर्नु। हेर्नुहोस् हाम्रातिर कस्ता भए सांसद किन हुँदो रहेछ यो सोचेँ क्या मैले। खगेनजी सबैजना सुन्नु होला, यसो एक दिन सोचेँ यो प्रचण्डले यसो आँखा तोड्यो भने माओवादीका कर्णालीका सांसद छुलछुल पिसा फेरि ल्याउने। शेरबहादुर दाई त प्रायः आउँदैन थिए, आर्जु भाउजू आउनुहुन्थ्यो। हे यस्तो गर्नुभयो भने कर्णालीका काङ्ग्रेसका सांसद गरेर पछाडि आइरहने, किनभने आफ्नो योग्यता छैन, पार्टीले टिकट दिन पर्यो। हाम्रो जस्तो 500 भोटमा गएर 22,000 ल्यायो हो त यिनीहरूले, होइन नि त, त्यो क्षमता त छैन। आफू बलियो भने कसैको डर मान्नु पर्दैन। अनि यसो आँखा गरिन आर्जुले भनेपछि पुरा गर्ने भए त्यहीँ। अनि केपी ओलीको त अब त्यो राणा शासनभन्दा कडा भएको। एक दिन म संसदमा तपाईँलाई एउटा इतिहास, एउटा सानो कथा सुनाउँछु। पहिलो पहिलो संसद भएर गइयो, भित्र भर्खर बसेका थिएँ, सबै सांसद त यतापट्टिका एमालेका त जुरुक जुरुक उठे। बाबा हो, मैले त संसदमा उठ्ने भनेको हामी जम्मा दुईजना आएपछि उठ्छौँ, एकजना सभामुख आएपछि उठ्ने हो, एकजना राष्ट्रपति आएपछि उठ्छौँ हामीहरू। प्रधानमन्त्री आए पनि उठिँदैन, हाई के छ भनेर हिँड्ने हो, किन संसदकै सदस्य हुन्छ। किन उठे भनेर यसो सोचे, सभामुख आयो कि क्या हो भने हेरेको त केपी ओली आएर रहेछ त्यहाँ। यस्तो दास प्रथा तिनीहरूको, संसदका सदस्य। अनि कर्णालीबाट भएका ती सांसदहरू, अब केपी ओलीले त विकासको त बजेट त झापै लिएर जाने भए होइन। अब अस्ति त देखायो त भौतिक पूर्वाधार मन्त्रालयको बजेटमै देखियो त त्यो विभेद, हामीले त किताबै च्यात्यौँ त संसदमा। अनि कर्णालीका अनि ती सांसदलाई भन्ने हो भने होइन गरौँ जाउँ, ओलीको विरोध गरौँ, प्रधानमन्त्री भएको छ तपाईँकै पार्टीको भने विरोध गरौँ, आफ्नो ठाउँ विकास गरौँ भन्ने हो भने हुँदैन हुँदैन हुँदैन, म अहिले गएँ भने अहिले मलाई सांसदबाट हटाइदिन्छ, म त सडकमा हिँड्ने हुन्छु, यसो नगरौँ भन्ने। अनि भाग्ने, फोन अफ गर्ने, ज्ञानेन्द्र शाहीको फोन नआइदिया भयो भने थियो भने डकडक काम्ने। हामी त क्या छ, यही पार्टीले काटाकुट्टा गरेर बाल्लै छैन। किनभने कर्णालीमा बुलन्द आवाजको अब आवश्यकता छ, एकताको आवश्यकता छ, स्वरमा स्वर मिलाउने मान्छेको आवश्यकता छ। त्यो शेरबहादुर दाईको फोन आउला भनेर घर लुक्ने मान्छेको आवश्यकता छैन। केपीको आँखा देखेर तर्सिने मान्छे चाहिएको छैन। प्रचण्डको स्वर सुनेर हात जोड्दै खुमलटार दौडिने मान्छे चाहिएको छैन। छाती ठोकेर म कर्णालीको मान्छे हो भनेर अगाडि उभिएर आँखामा आँखा जुदाएर बोल्न सक्ने मान्छे चाहिएको छ। त्यसका लागि तपाईँहरू तयारी गर्नुहोस्। म यही तयारीका साथ यही काम हुन्छ भनेर यहाँ आएको। अब धेरै साथीले भने, कोही कोहीले फोन पनि गरिरहेको छ मन, दाइ यसो यसो भयो गर्नु हुँदैन भने। हामी पनि पहिलेदेखि दास भइगयौँ। शेरबहादुर दाइले जे भने त्यही मान्नुपर्ने, केपीले जे भने त्यही मान्नुपर्ने, अब अहिलेको सुल्टेले जे भने त्यही मान्नुपर्ने हो। हामीले मान्दैनौँ, एक मान्दैनौँ। आछ्यौँ खायो बाछ्यौँ खायो झुसे बारू लड्यौँ, के एउटा हो त्यो भए हुनाले एकजुट बन्नुहोस्, युनाइट बन्नुहोस्, सशक्त बन्नुहोस्। यहाँ तपाईँको आजको गठन भएका साथीहरू सबैलाई जोड्नुहोस्। आवश्यक पर्यो भोलि कर्णालीलाई विभेद गर्यो यो सरकारले भने काठमाडौँको सडकमा उभिएर लाखौँ मान्छेहरू उभिनुपर्ने अवस्था आउन सक्छ। यसका लागि तपाईँहरू तयारी गर्नुहोस्। बास यति हो मेरो भनाइ। हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। राम्रो गर्नुहोस्, कुनै पनि बेला आवश्यक पर्यो भने हामी छौँ, खडा भएर उभिन्छौँ, त्यसका लागि अगाडि बढ्नुहोस्। शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।